6.
वडा नम्बर 1 का लाछेरमा हुन लागिरहेको छ। यो गाउँपालिकाको लागि यो सर्वाधिक पुरस्कार राशिको भव्य खुल्ला पुरुष भलिबल प्रतियोगिता इतिहासमा पहिलोपटक सुसम्पन्न हुन गइरहेको छ। यो समारोह यो छेर्पा समुदायको पौराणिक सांस्कृतिक झल्किने यो झाँकी सहित आमन्त्रित आज यस कार्यक्रमका प्रमुख अतिथिज्यूको नेतृत्वमा।
हरेक जात जातिको पहिचान हो, आफ्नो पहिचानको संरक्षण गरौँ। धन्यवाद। आज मिति 2080 साल 27 गतेका दिन बौद्ध धर्मावलम्बीहरूको महान चाड तथा नेपाली राष्ट्रिय पर्व ग्याल्पो लोसार सिङफो डुक्लो 2151को पावन अवसरमा छेर्मा युवा क्लबद्वारा आयोजित बृहत खुल्ला पुरुष भलिबल प्रतियोगिता उद्घाटन समारोहमा पाल्नुभएका सम्पूर्ण आदरणीय महानुभावज्यूहरू, पत्रकारज्यूहरू, सुरक्षाकर्मीज्यूहरू र हाम्रो निमन्त्रणालाई स्वीकारेर पाल्नुहुने सम्पूर्ण अतिथिज्यूहरू, साथै खेलाडी तथा खेलप्रेमीहरूमा म कार्यक्रम सञ्चालिका निमा डोमा शेर्पाको तर्फबाट नमस्कार, टासिदेले एवं शुभ बिहानी टक्र्याउन चाहन्छु। सर्वप्रथम त आफ्नो कामको बावजुद पनि हाम्रो कार्यक्रमलाई सभ्य र भव्य बनाउन पाल्नुभएका सम्पूर्ण आदरणीय महानुभावज्यूहरूलाई म आजको यस कार्यक्रममा स्वागत गर्न चाहन्छु। साथै आफ्नो अमूल्य समय हामीलाई दिनुभएकोमा धन्यवाद। यहाँहरूको उपस्थिति हाम्रो लागि अमूल्य छ र यहाँहरूको उपस्थितिले कार्यक्रमलाई रोनकमय बनाएको छ। लाछेर युवा क्लबको अध्यक्ष श्री सामदेन शेर्पाज्यूलाई यस उद्घाटन समारोह कार्यक्रमको सभाध्यक्षको आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। अब पनि म सभाध्यक्षको अनुमति लिएर आजको यस कार्यक्रमलाई अगाडि बढाउन चाहन्छु। उमाकुण्ड गाउँपालिकाका पिता श्रद्धेय नेता, हामी युवाहरूको केन्द्रबिन्दु आदरणीय श्री शेरबहादुर ज्यूलाई पनि यस उद्घाटन समारोह कार्यक्रमको प्रमुख अतिथिको आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। उमाकुण्ड गाउँपालिका।
उपाध्यक्ष लोकप्रिय नेतृत्व श्री सावित्री सुनवारज्यूलाई पनि विशिष्ट अतिथिको आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। कुण्ड गाउँपालिका वडा नम्बर 1 का वडा अध्यक्ष श्री ngawang Tindu शेर्पाज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। उमाकुण्ड गाउँपालिका वडा नम्बर 2 का वडा अध्यक्ष श्री खम्बादोष बस्नेतज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। उमाकुण्ड गाउँपालिका वडा नम्बर 3 का वडा अध्यक्ष श्री गुणबहादुर थापाज्यूलाई अतिथिको आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। उमाकुण्ड गाउँपालिका वडा नम्बर 4 का वडा अध्यक्ष श्री मानबहादुर सुनुवारज्यूलाई अतिथिको आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। उमाकुण्ड गाउँपालिका वडा नम्बर 5 का वडा अध्यक्ष श्री कुलबहादुर बस्नेतज्यूलाई अतिथिको आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। नेकपा समाजवादी केन्द्र सदस्य अङ्काडु शेर्पाज्यूलाई अतिथिको आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु।
रामेछाप जिल्ला का प्रमुख जिल्ला अधिकारी सिडिओ साहब श्री अनिता निरौलाज्यूलाई आज यस कार्यक्रमको विशेष अतिथिको आसन ग्रहण गरिदिन म विनम्र अनुरोध गर्दछु। रामेछाप जिल्ला प्रशासन कार्यालयका नायब सुब्बा श्री लक्ष्मण भुजेलज्यूलाई पनि आज यस कार्यक्रमको अतिथिको आसन ग्रहण गरिदिन म विनम्र अनुरोध गर्दछु। र त्यस्तै गरी अर्का अतिथि हुनुहुन्छ उमाकुण्ड गाउँपालिका वडा नम्बर 2 का सचिव शिवप्रसाद तिवारीज्यूलाई पनि आज यस कार्यक्रमको अतिथिको आसन ग्रहण गरिदिन म सादर अनुरोध गर्दछु।
धन्यवाद।
पुरुष भलिबल प्रतियोगिता उद्घाटन समारोहको यो पहिलो खेल श्री रातो तारा युवा क्लब भर्सेस खेलकुद विकास समिति उमाकुण्ड 1 बीच यो हुन गइरहेको खेलको पहिलो रेफ्री हुनुहुन्छ शेर बहादुर मगर हुनुहुन्छ। यहाँहरू सबैजनाले ताली बजाइदिनु होला। र त्यसै गरी सेकेन्ड रेफ्रीमा हुनुहुन्छ सुरेन्द्र तामाङ, यहाँहरू सबैजनाले ताली बजाइदिनु होला। र त्यसै गरी अफिसियल तथा स्कोररमा रेफ्री राधिका कार्की हुनुहुन्छ, यहाँहरू सबैजनाले ताली बजाइदिनु होला।
पाल्नुभएको सम्पूर्णमा सुरुमा म यस लाछोर बस्ती गाउँको सानो परिचय दिन चाहन्छु। यो बस्ती करिब 2600 मिटरदेखि 3000 मिटरको बिचमा रहेको छ भने अहिले हामी खेल सञ्चालन भइरहेको स्थान चाहिँ 2730 मिटरमा रहेको छ।
लाछ छाेर्मा युवा क्लबद्वारा आयोजित यो प्रतियोगिता किन ऐतिहासिक छ भन्नुहुन्छ भने यो विशेष रूपमा उमाकुण्ड गाउँपालिकाको नामकरण गर्दै गर्दाखेरि यहाँ केही तलतिर यो लाछोरको केही भूगोलभन्दा तलतिर रहेको उत्तर काशी भनी चिनिने उमातीर्थ विशेष किसिमको यो प्रख्यात तीर्थस्थल रहेको छ। र यस्तै गरी केही यो प्रतियोगिता भइरहेको प्राङ्गणभन्दा मास्तिर नुमुर हिमाल पनि अवस्थित छ। र त्यस्तै गरी धर्मावलम्बीहरूको प्रमुख गन्तव्य स्थल प्रकृतिबाट आफै निर्मित लावा गुम्बा समेत धेरै टाढा छैन यो रामेछाप जिल्लाको यो माथिल्लो सिरान भेगमा।
सर्वप्रथम उमाकुण्ड गाउँपालिका शिक्षा युवा तथा खेलकुद शाखाको तर्फबाट यहाँहरूको माझमा हार्दिक टसिदले सहितको न्यानो अभिवादन व्यक्त गर्न चाहन्छु। आज यो ग्याल्बो लोसरको पावन अवसरमा ऐतिहासिक रूपमा यो छाेर्मा युवा क्लबले गाउँपालिकाको यो उत्तरी मानव बस्ती भएको पवित्र भूमिमा जुन हिसाबले यो खुल्ला भलिबल प्रतियोगिता आयोजना गर्नुभएको छ, यो कार्यक्रम आयोजनाको निम्ति म सर्वप्रथम यस छाेर्मा युवा क्लबलाई हार्दिक धन्यवाद दिन चाहन्छु र यहाँहरूको कार्यक्रमको सफलताको पनि शुभकामना व्यक्त गर्न चाहन्छु। पक्कै पनि हाम्रो यो छाेर्मा युवा क्लबले युवाहरूमा रहेको ऊर्जाशील शक्तिहरूलाई बाहिर ल्याउनका निम्ति खेलकुदको माध्यमबाट एउटा महत्त्वपूर्ण टेवा पुर्याउन खोजिएको छ। त्यसको निम्ति म छाेर्मा युवा क्लबलाई हार्दिक अनुरोध गर्न, हार्दिक धन्यवाद दिन चाहन्छु। किनभने गाउँपालिकाको यो सर्वाधिक उचाइ भएको क्षेत्रमा सम्भवतः यो 2730 मिटरको चाहिँ यो एल्टिट्युडमा गाउँपालिका मात्र नभइकन, जिल्ला मात्र नभइकन बागमती प्रदेशकै सबैभन्दा उचाइमा भएको खेलकुद कार्यक्रम हो भन्ने हामीलाई लागिरहेको छ। त्यसो हुँदाखेरि यो एउटा अनुकरणीय कार्यको निम्ति, एउटा विशेषता चाहिँ कामको निम्ति म क्लबका युवा साथीहरूलाई हार्दिक धन्यवाद दिन चाहन्छु र आगामी दिनमा पनि यहाँहरूले यस्तै कार्यक्रमहरूलाई चाहिँ पक्कै पनि निरन्तरता दिएर खेलकुदको माध्यमबाट एउटा विकासको हरेक पक्षलाई अगाडि बढाउनका निम्ति यहाँहरूको युवा साथीहरूको चाहिँ महत्त्वपूर्ण टेवा हुनेछ भन्ने खालको हामीले आशा लिएका छौँ। र अर्को कुरा, यहाँहरूले क्लबको साथीहरूले स्वागत मन्तव्य राख्ने क्रममा चाहिँ विभिन्न कुराहरू चाहिँ जुन संस्कृति बचाउको निम्ति यो लाछोर जुन गाउँपालिकाको अन्तिम मानव बस्ती रहेको छ, त्यो मानव बस्तीको विकासको निम्ति, गतिशीलताको निम्ति, यहाँको समुदायको उत्थानको निम्ति जुन हिसाबले यहाँहरूले यो कार्यको लागि एकजुट भएर निकै महत्त्वपूर्ण र मेहनतको साथ यहाँहरूले चाहिँ एउटा कार्य गरेको हामीले पाएको छौँ। त्यो कार्यको निम्ति पक्कै पनि एउटा महत्त्वपूर्ण उपलब्धि हुनेछ भन्ने खालको हामीले आशा लिएको छौँ। र अर्को कुरा, खेलकुद गर्दै गर्दाखेरि पक्कै पनि यहाँहरूको केही दिन अगाडि आएर यहाँहरूको चाहिँ जुन उद्देश्यहरू हामीले बुझ्ने मौका पायो, यहाँहरूसँग सहकार्य गर्ने मौका पायो, यहाँहरूसँग बसेर यो कार्यक्रमको सफलताको निम्ति यहाँहरूसँग जुन सहकार्य गर्ने हामीले एउटा महत्त्वपूर्ण चाहिँ एउटा अवसर मिलेको छ। त्यो अवसरको क्रममा हामीले तपाईँ युवा साथीहरूको चाहिँ जुन हिसाबले यो क्षेत्रको चाहिँ एउटा भूगोलको मात्रै नभइकन पर्यटन क्षेत्रको विकासको निम्ति पनि, यहाँको सांस्कृतिक विकासको क्षेत्र पनि र विशेष त यो क्षेत्र भनेको शेर्पा समुदायहरू भएको क्षेत्र भएको कारणले गर्दाखेरि शेर्पा समुदायको चाहिँ यो भाषा, कला, संस्कृति लगायत हरेक पक्षको चाहिँ एउटा विकासको निम्ति तपाईँहरूले एकजुट भएर यो कार्यक्रम आयोजना गरेको भन्ने कुराहरू चाहिँ यहाँहरूको माझमा हामीले चाहिँ एउटा जानकारी प्राप्त गरेको छौँ।
शारीरिक त व्यायाम त छँदैछ खेलको लागि, तथापि यो वर्तमान अवस्थामा यो खेलले धेरै धेरै ठाउँहरू ओगटिसकेको छ। यो खेलले एउटा व्यक्तिलाई व्यावसायिक रूपमा लिइसकेको छ, यो व्यावसायिक क्षेत्रमा प्रवेश गरिसकेको छ। तथापि भाइहरूले तपाईँहरूको भोलि धेरै समस्या होला, तपाईँहरूको खेल क्षेत्रमा प्रवेश गर्न हरेक कुराको क्षेत्रको चाहिँ समस्या होला। ती क्षेत्र समस्यालाई थापी राख्दै तपाईँहरूको यो कला र क्षमतालाई चाहिँ राष्ट्रिय स्तरमा पुर्याउनु हुनका निम्ति अनुरोध पनि गर्दछु र यहाँलाई शुभकामना व्यक्त गर्न चाहन्छु। र यो खेलले धेरै कुराको अवसर मिलाएको छ, धेरै कुराहरू अवसर जुटाएको छ। तथापि हामी यस गाउँपालिकाको चाहिँ गाउँपालिकाबाट हामी अध्यक्ष उपाध्यक्ष पनि हामी उद्घाटनसँगै समापनसँग बस्ने एउटा हाम्रो मेलमिलाप मिलायौँ। किनभने यो मनले यो भूमिमा आएपछि यो खेलको समापन नगरिकन जान हाम्रो मनले पटक्कै दिएन। कम्तीमा यहाँको चाहिँ सबै कुराको यो खेलसँगै हामी निर्वाचित भएको 2 वर्ष पनि लगभग कटिसकेको छ। तपाईँले निर्वाचित गराएको हामी जनप्रतिनिधि तपाईँसँग बसेर दुःख सुख कुराहरू साट्न नपाएको पनि हाम्रो एउटा गुनासो थियो। तथापि तपाईँसँग बसेर सुख दुःखका कुरा, यहाँका विकास निर्माणका कुरा, यहाँ धार्मिक स्थलका कुरा, यहाँ पर्यटनका कुराहरू धेरै कुराहरू परिकल्पना गरेका छौँ। र विशेष गरेर यो निकुर हिमालको काखमा रहेको सुन्दर यो चाहिँ लाछेर यो छाेर्मा युवा क्लबले यस ऐतिहासिक कार्यक्रम आयोजना गरेको छ। तथापि यहाँ लाछेरमा यो ठाउँै एकदम राम्रो छ, यहाँको बस्ती राम्रो छ, यहाँको सबै शेर्पा समुदायका तमाम सम्मानित व्यक्तिहरू राम्रो छ। तपाईँहरूको चाहिँ सबै समन्वय गर्ने, सम्मान गर्ने चाहिँ एक अर्कामा सद्भावको भावना विकास गर्ने तपाईँहरू अब्बल हुनुहुन्छ। र यसै गरी नै विभिन्न यो लाछेरलाई जन्मभूमि बनाएर आफ्नो चाहिँ विभिन्न पारिवारिक समस्याले चाहिँ अन्य जगतमा अन्य विदेशमा गएर पनि आफ्नो मातृभूमिलाई चाहिँ योगदान दिएर यो मातृभूमि जन्मभूमिलाई माथिसम्म लानुपर्छ भन्ने हैसियतले एउटा हाम्रो यो शेर्पा सङ्घको चाहिँ शेर्पा अध्यक्षज्यू अमेरिका बस्दै गर्नुभएको अनि धेरै दाइले धेरै कुराहरू ल्याउनु भयो। वास्तवमा उहाँलाई यो लाछेरको बारेमा धेरै चिन्ता छ, यो उमाकुण्ड गाउँपालिकाको बारेमा धेरै चिन्ता छ। उहाँले विगत आफ्नो धेरै योगदान पनि यहाँ उहाँले चाहिँ यो लाछेरलाई दिनुभएको छ। उहाँ जस्तै धेरै व्यक्तित्व यो अन्तर्राष्ट्रिय जगतमा बसोबास गरेर पनि यो गाउँपालिकालाई, यो वडालाई अब्बल बनाउनुपर्छ, समृद्ध बनाउनुपर्छ, सुन्दर बनाउनुपर्छ भन्ने कुराहरू चाहिँ यहाँ अब चाहिँ प्रस्तुत गरिसक्नु भएको छ।
हामी जन्मिने बित्तिकै यति माथि गएको हुँदैनौँ। हामी हुर्किनलाई धेरै समय लाग्छ, हुर्केर मात्रै होइन, मान्छेको बुद्धि विवेकमा फरक पर्न सक्छ। तपाईँहरूलाई थाहै छ, म पनि त्यति माथिबाट आएको होइन, म पनि धेरै दुःख कष्ट गरेर यहाँसम्म आएको छु होइन। त्यस कारणले हजुरहरूले म माथि कुनै शङ्का नगर्नु भए हुन्छ, यसले पक्षपात गर्यो कि यसले खाइदियो कि भन्ने कुरा। मैले कमाउने भएको भए म 74को चुनाव हारेपछि मैले यो कुरो पहिले पनि भनिसकेको थिएँ, सायद छर्मामा पनि मलाई यो कुरा भन्न मन लाग्यो। 74को चुनाव हारेपछि पश्चात म युरोपमा 3 महिना घुमेँ। मलाई कमाउने इच्छा भएको भए म त्यहीँ बस्थेँ, कमाउँथेँ, तर मलाई त्यो चाहना लागेन, किनकि कसरी हुन्छ आफू जन्मेको भूमिमा केही गर्न सक्छु कि भनेर म फर्केर आएको हुँ। र मलाई पार्टीले पत्याउनु भयो, हजुरहरूले सहयोग गर्नुभयो, म यो ठाउँमा आएको हुँ। त्यस कारणले म कहिल्यै पनि यो ठाउँलाई बिर्सिन सक्दिनँ जस्तो मलाई लाग्छ। तर मैले अघि नै भने, काम गर्दा अलिकति अगाडि पछाडि पर्न सक्छ, ढिलो चाँडो होला, यसको लागि मैले अघि नै क्षमा पनि मागेको छु, फेरि पनि यो कुरा दोहोऱ्याएँ। त्यो भएको हुनाले हजुरहरूले पनि मनन गर्नुपर्ने हुन्छ, काम गर्दै जाँदा के के हुन्छ के के हुन्छ, यो कुरा पक्षपात गर्यो कि यता भयो कि भन्ने कता कता गुनासो हजुरहरूमा आयो होला, तर मबाट कदाचित त्यो हुँदैन। हजुरहरूले यसमा चाहिँ म माथि शङ्का नलिनु भए हुन्छ। म यसरी आएको व्यक्ति होइन, हजुरलाई थाहै छ, मैले अहिलेसम्म त्यो सोचेको छुइनँ। तै अब यो हाइड्रो सम्बन्धको कुरामा एकदम सकारात्मक ढङ्गले हाम्रो अध्यक्षज्यूले हिजै बोलिसक्नु भएको छ।
जे कुराहरूको आवश्यकता हुन्छ त्यही आवश्यकता पुरा गर्नको निम्ति हामी लागि परेको छौँ। चाहे खेलकुदको क्षेत्रबाट होस्, चाहे आम्दानीको स्रोतहरू बढाएर होस्, चाहे पर्यटन प्रवर्धनलाई अगाडि बढाएर होस्, चाहे विद्यालयलाई होस्, चाहे स्वास्थ्यलाई होस्, त्यही हिसाबले हामी अगाडि बढ्दै गर्दाखेरि हामी सबै कुराहरूमा पूर्णता छैनौँ। तपाईँ हामी कसैमा पैसा होला, आर्थिक सम्पन्नता होला, कसैमा खेलकुदको क्षेत्रमा होला, कसैको कृषि कर्ममा होला, यी सबै कुरालाई आत्मसात गर्दै हामीले हाम्रो स्रोत साधनलाई परिचालन गराउन सक्यौँ भने मात्रै हामी खुसी रहन्छौँ। भन्नको तात्पर्य हामीमा अघि यहाँ प्रमुख जिल्ला अधिकारीज्यूले सम्बोधन गर्दै गर्दाखेरि जबसम्म हामी चाहे स्वास्थ्यको क्षेत्रमा होस्, चाहे मानसिक हिसाबले होस्, चाहे शारीरिक हिसाबले होस्, हामी त्यो दुईटै कुरालाई हामीले अगाडि बढाउन सकेनौँ भने हाम्रो राष्ट्रियता सबै कुराहरू ओझेलमा पर्छ। त्यही हिसाबले कम्तीमा पनि हामीले आफ्नो ठाउँबाट आर्थिक सम्पन्नता मात्रै नभइकन सबै कुरालाई तपाईँले बुझ्नुपर्ने कुराहरू के छ भने पक्कै पनि मैले आर्थिक कुराहरू जोड्न खोजेँ, यो सबै कुरा त आर्थिकसँग जोडेको छ, आर्थिक, सामाजिक, सांस्कृतिक, सद्भाव, सहिष्णुता। तथापि यी सबै कुराहरू हुँदा हुँदा पनि हामी खुसी रहेको अवस्थाहरू छैन है। त्यसले गर्दाखेरि हामी पैसा पैसा नकारात्मक कुराहरू मात्रै, नभएको कामहरू मात्रै ले हामीलाई धेरै पछाडि परिएको अवस्थाहरू छ। त्यसो भएको हुनाले पैसैले हामी खुसी हुने भए तपाईँहरूकै बिचमा यहाँ अरबौँ खर्च गरेर आयोजनाहरू बन्दैछ। त्यो आयोजना बनाउने चाहिँ साथीहरू सदा खुसी रहनु पर्ने हो, उहाँहरू पनि खुसी रहनु भएको छैन। त्यसले गर्दाखेरि हामीले हाम्रा ठाउँ अनुसार, आफ्नो गाउँ अनुसार, आफ्नो भूगोल अनुसार हामीले आफूलाई समर्पित गर्न सक्यौँ भने मात्रै हामी खुसी हुन्छौँ। त्यसो भएको हुनाले गाउँपालिकाले पनि त्यही कुराहरूमा चाहिँ लागि परेको छौँ। त्यसले गर्दाखेरि हामी यो छेवरको जति प्रशंसा गरे पनि, तपाईँहरूको जति प्रशंसा गरेको पनि यहाँ पुग्दैन। मैले अघि नै भने धेरै कुराहरू गर्न आवश्यकै छैन। तपाईँले देखाउनु भएको यहाँ जो सद्भाव छ, तपाईँले देखाउनु भएको चाहिँ यहाँ हरेक क्रियाकलापहरू छ, त्यसैले पुष्टि।
मानव जीवनको विकासको लागि यसले डोर्याउन सक्छ, बाटो देखाउन सक्छ। किनभने यसमा व्यक्तिले पुरा ध्यान लगाएर खेल खेल्दै गर्दा, भलिबल खेलकै उदाहरण लिँदाखेरि भलिबल खेल्दै गर्दा जसरी त्यो भलिबलमा हामी ध्यान दिन्छौँ, खेलका नियमहरूमा ध्यान दिन्छौँ, समूह कार्यमा हामी ध्यान दिन्छौँ, अनुशासन इमान्दारितामा हामी ध्यान दिन्छौँ र हाम्रो पुरा पुरा सामर्थ्य, हाम्रो पुरा पुरा शक्ति लगाएर हामी खेल्दछौँ। त्यसै गरी यदि हामीले हाम्रा जीवनका हरेक पाटाहरूमा, जीवनका सबै आयामहरूमा त्यसरी नै ध्यान लगाएर, त्यसरी नै समूहमा मिलेर, त्यसरी नै अनुशासित भएर र सजग भएर यदि हामीले कामहरू गर्यौँ भने सबै कामहरू हाम्रा सफल हुन सक्दछन्। खेलबाट हामीले धेरै ठुलो सन्देश, जीवनको लागि धेरै ठुलो सन्देश लिन सक्दा रहेछौँ र त्यसलाई प्रयोग पनि गर्न सक्दा रहेछौँ भन्ने मलाई लागिरहेको छ र यहाँहरूले त्यसरी नै यसलाई लिइरहनु भएको छ भन्ने मैले विश्वास लिएकी छु। आजको यस खेलमा धेरै अन्य जिल्लाहरूबाट पनि सहभागी हुनुभएको छ भन्ने मैले जानकारी प्राप्त गरेकी छु अध्यक्षज्यूबाट र यहाँ उपस्थित अन्य महानुभावहरूबाट। यहाँहरू सम्पूर्णको खेलमा पुरा पुरा यहाँहरूको सामर्थ्य लागोस्, खेलका नियमहरू यहाँहरूले पुरा पुरा अनुसरण गर्नुहुने नै छ र खेलको जितमा भन्दा पनि खेल्नमा यहाँहरूले जुन आनन्द लिनुहुन्छ त्यसैबाट यहाँहरूले पुरा पुरा त्यसको लाभ प्राप्त गर्नुहुनेछ। र जसले जिते पनि जित हार भनेको खेलको नियम नै हो, कुनै पक्षले जित्ला कुनै पक्षले हार्ला, तर हामी असाध्यै सौहार्दपूर्ण तरिकाले हामी खेल्नेछौँ, यहाँहरू खेल्नुहुनेछ र यहाँहरूको अझै धेरै मित्रता बढ्नेछ खेलाडीहरूको बिचमा, अन्य दर्शक खेलाडी र यहाँका स्थानीय बासिन्दाहरूको बिचमा यहाँहरू घुलमिल हुने पनि अवसर पाउनुहुन्छ र त्यसबाट यहाँहरूले अझै आफूलाई खेल क्षेत्रमा अगाडि लिएर जानको लागि पनि, आफ्नो प्रतिभालाई निखार्नको लागि पनि यो अवसरलाई भरपुर रूपमा यहाँहरूले सदुपयोग गर्नुहुनेछ भन्ने मैले विश्वास लिएकी छु र म यही शुभकामना पनि यहाँहरूलाई दिन चाहन्छु। जसरी खेलमा हामी खेल्दछौँ त्यसै गरी हाम्रा जीवनका हरेक गतिविधिहरूमा, घरमा गरिने गतिविधिहरू, व्यक्तिगत तवरमा गरिने गतिविधिहरू, सामाजिक तवरमा गरिने गतिविधिहरू, गाउँपालिका स्तरमा गरिने गतिविधिहरू, राष्ट्रिय स्तरमा, जिल्ला स्तरमा गरिने गतिविधिहरूलाई यसरी नै व्यवस्थित गर्न सक्यौँ, यसरी नै सङ्गठित भएर काम गर्न सक्यौँ र हामीले आफ्नो क्षमतालाई प्रखार बनाउँदै, आफ्नो क्षमतालाई निखार्दै बढाउँदै, त्यो क्षमतालाई समूहमा मिलेर, सबै मिलेर त्यो क्षमतालाई सही सदुपयोग गर्न।
नमस्कार, म राष्ट्रिय भलिबल खेलाडी विष्णु बस्नेत। यो रामेछाप जिल्लाको उमाकुण्ड गाउँपालिका 1मा भइरहेको खुल्ला पुरुष भलिबल प्रतियोगितामा हाम्रो टिम फाइनल पुग्न सफल भएको छ। अब यस्तो यो यति 2766 मिटर हाइट भएको ठाउँमा उचाइमा आएर म्याटमा गेम खेल्न पाउँदा एकदमै राम्रो फिल गरेका छौँ। यहाँ आएर यस्तो ठाउँ यो होला यस्तो होला भन्ने सोचेको थिएन, जुन सोच थियो त्योभन्दा फरक पाइयो। यहाँ म्यानेजमेन्ट राम्रो रहेछ, एकदम खुसी लाग्यो। फेरि पनि यो ठाउँमा गेम गर्नुहुन्छ जस्तो लाग्छ यो दर्शक महानुभावहरूको उपस्थितिले गर्दाखेरि। अब टिम स्ट्रङै आछन् सबै, भोलि फाइनल खेल भोलि छ, भोलि सबैजनाले फाइनल खेल हेर्न सबैजना आउन नि आग्रह गर्दछु। अब टिम हाम्रो स्ट्रङै छ, अर्को टिम पनि अपोनेन्ट स्ट्रङै छ। अब फाइनल खेल रोचकै हुन्छ भन्ने आशा राखेको छौँ। अब धेरै धेरै धन्यवाद यहाँ आयोजक सदस्यज्यूहरू, क्लबको सबै सदस्यज्यूहरूलाई यति राम्रो ठाउँमा, यो यति हाइटी ठाउँमा यति राम्रो गेम म्यानेजमेन्ट गरिदिनु भयो। 77 जिल्लामा डुलिएर गेम खेलिन्छ, पहिलो नै होला मेरो पनि यति धेरै उचाइ भएको ठाउँमा आएर गेम चाहिँ मेरो पनि पहिलोपटक नै हो। अलिकति असहज त हुँदै रहेछ, खेल्दै जाँदाखेरि सास अलिक छिटो लाग्ने। अरू भनेको त अब भूगोल राम्रो छ, हिमालको काखमा भलिबल खेल्न पाइया, हिमाललाई हेर्दै भलिबल खेलिया, एकदम हामी खेलाडी एकदम हर्षित भएको छौँ। फेरि पनि यो ठाउँमा आउने मौका दिनुहुन्छ भन्ने आशा राख्दै म बिदा हुन्छु। हस्त धन्यवाद।
नमस्कार, म शेरबहादुर मगर, रामेछाप जिल्ला भलिबल सङ्घको सदस्य, एज अ यस प्रतियोगिताको रेफ्री पनि हो। यो चाहिँ लगभग लगभग हाम्रो रामेछाप जिल्लाको मानव बस्तीको अन्तिम ठाउँमा आएर पनि गेम खेलाउन पाउँदाखेरि एकदम खुसी छु। यस छेवार क्लबको अध्यक्ष कर्मज्यूलाई धेरै धन्यवाद दिन चाहन्छु। र यो चाहिँ लगभग लगभग हाम्रो एकदम हाइटको अवस्थाले गर्दा चाहिँ एकदमै गाह्रो भएको महसुस भएको छ मलाई चाहिँ। एज अ अब खेलाडीहरूलाई चाहिँ कस्तो भयो त्यो पनि आफ्नो ठाउँमा होला। यस छेर्मा क्लबद्वारा खुल्ला पुरुष भलिबल प्रतियोगिता गेम आउँदा जम्मा टोटल 9 टिम भएको थियो। यसमा सोलु, ओखलढुङ्गा, रामेछाप र सुदूरपश्चिमको भाइहरू पनि यसमा सहभागी हुनुभएको थियो।
मेरो नाम पोटराज घिमिरे हो। म यसै ओडाको श्री हिमालय आबी लाछेरमा विगत 15 वर्षदेखि अध्यापनरत छु। मेरो घर चाहिँ रामेछाप जिल्लाको रामेछाप नगरपालिका वडा नम्बर 8 हो। हामी हिन्दूहरूको पवित्र तीर्थस्थल उमा तीर्थ मन्दिर उत्तरकाशी, जहाँ चाहिँ हिन्दू धर्मावलम्बीहरूले चाहिँ मरेपछि आफ्नो अस्थि सेलाउनको, मरेपछि बाँकी रहेको डढाएर बाँकी रहेको शेष अस्थि सेलाउन ल्याउँछन् यहाँ उत्तरकाशीमा। यसलाई चाहिँ हामी उत्तर वाहिनी नदी उत्तरकाशी भन्छौँ, जहाँ कि लिखु खोला चाहिँ उत्तर बहेको छ। उत्तर बहेको नदीलाई गङ्गा मानिन्छ हाम्रो हिन्दू शास्त्र अनुसार।
नमस्कार, मेरो नाम चाहिँ कर्म थिन्दु शेर्पा। म चाहिँ यस छेर्मा युथ क्लबको कोषाध्यक्ष। हामीले अब यस ग्याल्पो लोसरको अवसरमा नव वर्ष 2151 सिङफो डुक्लो ग्याल्पो लोसरको अवसरमा चाहिँ एउटा खुल्ला पुरुष भलिबल प्रतियोगिता आयोजना गरेका थियौँ। अब यसको लागि चाहिँ हामीले अब यसमा धेरै चुनौतीहरू पनि थियो, किनकि यसमा हाम्रो क्लब चाहिँ अलि छोटो समयमा दर्ता भएको, छोटो समयमा नै हामीले यो गेम आयोजना गर्ने प्लानिङ गरेको थियौँ। यसमा चाहिँ अब क्लबमा चाहिँ हाम्रो क्लबको विभिन्न उद्देश्यहरू छ। हाम्रो क्लब चाहिँ गठन गर्नुको उद्देश्य चाहिँ विभिन्न छ, जस्तै अब हाम्रो भाषा धर्म संस्कृति, शेर्पा भाषा धर्म संस्कृति लगायत विभिन्न अब वेशभूषाहरूलाई अलिकति जगेर्ना गर्ने, अब यिनीहरू लोप हुँदै गएको कारणले यसलाई संरक्षण गर्नको निमित्त पनि र अब खेलकुदको जगतमा अलिकति खेलाडीहरूलाई प्रोत्साहन गर्नलाई, खेलाडी हाम्रो गाउँघरमै अलिकति खेलाडीहरू उत्पादन गर्नको लागि चाहिँ हामीले यो क्लब मेन हाम्रो उद्देश्य भनेको त्यो नै थियो। र यसमा यो खेलकुद आयोजना गर्दाखेरि हाम्रो फागुन 27, 28 र 29 चाहिँ हाम्रो यो खुल्ला भलिबल पुरुष प्रतियोगिता भएको थियो। यो चाहिँ विशेष चाहिँ अब हाम्रो ग्याल्पो लोसर, हाम्रो चाहिँ शेर्पाहरूको अथवा बौद्ध धर्मावलम्बीहरूको चाहिँ मेन पर्व, मुख्य पर्व नै भनौँ, ग्याल्पो लोसरको अवसरमा यो आयोजना भएको थियो। र यसमा चाहिँ अब टोटल जम्मा 9 टिमले सहभागी जनाउनु भएको थियो।
म गेल्बु शेर्पा, यस लाछेर गाउँको स्थानीयवासी र व्यवसाय पनि। अब मैले चाहिँ मुख्यतया यहाँ इन्टरभ्यूमा यो पर्यटन व्यवसायलाई चाहिँ कति सम्भावना छ, तपाईँहरू यदि पर्यटन व्यवसाय आन्तरिक पर्यटनमा चाहिँ तपाईँहरू जानुहुन्छ अथवा टेवा पुऱ्याउन चाहनुहुन्छ भने चाहिँ हाम्रो यो लाछेर गाउँ चाहिँ उमाकुण्ड गाउँपालिका वार्ड नम्बर 1 को लाछेर चाहिँ बाट चाहिँ नम्बुर हिमाल र नम्बुर हिमालको काखमै रहेको दुधकुण्ड पोखरी र सँगै यो काउबौद्ध भन्नाले नेपाली भन्दाखेरि हिमालकै छेउमा रहेको मन्दिर चाहिँ पनि नजिक छ। तपाईँहरू आउँदाखेरि लाछेरसम्म चाहिँ कच्ची बाटै भयो भने राम्रै बाटो 12 महिना चल्ने बाटोहरू छन् र त्यहाँबाट चाहिँ तपाईँ लगभग 6 देखि 7 घन्टामा चाहिँ हिमाल देख्न सक्नुहुन्छ। यो भनेको चाहिँ तपाईँहरूको लागि एकदम नजिक र छोटो समयको लागि एकदम सर्ट ट्रेल, सर्ट टुर हुन सकिन्छ र तपाईँहरूलाई हल्का मनोरञ्जन पनि हुन सकिन्छ र तपाईँहरूको लागि सामान्य लोकलमा बसोबास र शेर्पा भाषाको कला संस्कृति पनि तपाईँले यहाँ पाउन सक्नुहुन्छ। र तपाईँ यहाँ आउनु चाहनुहुन्छ भने चाहिँ तपाईँको लागि ढुक्क भएर एटलिस्ट 2 जना 3 जना ग्रुपमा आउँदाखेरि केही समस्या छैन र तपाईँहरूलाई यहाँबाट थप सहयोग चाहिने भए यहाँ स्थानीयबाट त्यो पूर्ण रूपमा उपलब्ध छ। त्यस्तै अब तपाईँहरू चाहिँ पर्यटन हिसाबले तपाईँ जानुभयो होला, गान्द्रुक जानुभयो होला, डोल्पा जानुभयो होला, मुस्ताङ जानुभयो होला, अब ती चाहिँ अति पपुलर ठाउँ भयो, तर त्योभन्दा अलिक फरक किसिमको यहाँ तपाईँले पाउन सक्नुहुन्छ। अब त्यहाँ हुँदा यहाँ पनि बुद्धिस्ट क्षेत्र नै भए पनि त्योभन्दा अलग तपाईँले महसुस गर्न सक्नुहुन्छ। र साथै यहाँ चाहिँ तपाईँले पुरानै प्रविधिका चौरी व्यवसाय पालनहरू पनि र पुरानै प्रविधिका रहनसहनहरू पनि तपाईँले यहाँ पाउन सक्नुहुन्छ। र यहाँ अन्य अब तपाईँको ढुङ्गाका शिलालेखहरू पनि यहाँ अझै जीवितै छन्। अब ती कुराहरू भेटाउन नसकेला। यहाँ भनेको ठुल्ठुला ढुङ्गामा ठुल्ठुला शिलालेखहरू पनि पाउनु, बुद्धिस्ट यो समुद्र लिपिका शिलालेखहरू तपाईँले यहाँ पाउन सक्नुहुन्छ। त्यस्तै अब यहाँ चाहिँ अब लोप हुने अवस्थामा भएका तपाईँले वन्यजन्तुहरू पनि राम्रोसँग तपाईँले पाउन सक्नुहुन्छ। तपाईँ डाँफे मुनलहरू पनि तपाईँले देख्न पाउनुहुन्छ यदि तपाईँ प्रकृति प्रेमी हुनुहुन्छ भने। र बाटो पनि तपाईँको एकदम सर्ट र एकदम जटिल, कम जटिल भएको र जोखिम कम भएको ठाउँ छ।
मिटरमा आएर यो सुनपाती एकदमै राम्रो छ। यो चाहिँ धुप हो। यो धुप लगाएपछि एकदमै माइन्डमा पनि त्यही खालको भाइब्स बस्छ, पोजिटिभ एकदमै।
नमस्ते, टसी देले। म रिन्जी शेर्पा, म यहीँको स्थानीय बासिन्दा। यसको नाम चाहिँ अहिले लाछेवर भनेर भन्ने गरेको छ। यो चाहिँ अपभ्रंश हुँदै आएको चाहिँ नि नाम हो। खास यसको नाम चाहिँ छुपर्मा, दुईटा पानीको बिचको गाउँ भनेर चाहिँ छुपर्मा भन्ने गरिन्थ्यो। पछि अपभ्रंश हुँदै गएर शेर्पामा छेवरमा र हुँदा हुँदा नेपालीमा लाछेवर नामाकरण हुन गएको छ। गेम खेल्नको लागि चाहिँ नि यहाँको व्यक्तिहरू, यहाँको युवाहरू अवसर मिलेको थिएन। त्यस्तो गेम खेल्न पर्यो भने कि जिरी पुग्नु पर्थ्यो कि मन्थली पुग्नु पर्थ्यो। र थप खेलहरू जस्तै क्रिकेट अहिले चाहिँ नि देशलाई चिनाउने अन्तर्राष्ट्रिय जगतमा पनि नेपाली क्रिकेटमा राम्रो प्रगति गरेको छ। ती खेलहरू जस्तै फुटबल भयो, बास्केटबलहरू भए, यस्ता खेलहरू पनि क्रमिक रूपमा थप खेल्न सकियो भने ठाउँको पनि प्रचार प्रसार हुने र विकास पनि हुने हुँदा यस्तो खेल चाहिँ नियमित रूपमा अगाडि गर्न सक्यो भने राम्रो होला भन्ने सोच लिएको छ। यो गुम्बा व्यवस्थापन समितिको चाहिँ संस्थापक अध्यक्षको नाताले केही कुरो भन्न चाहन्छु। यो चाहिँ यो ठाउँमा चाहिँ पहिला यो गुम्बा कसरी स्थापना भयो भन्दाखेरि यहाँ चाहिँ शेर्पाहरूको बस्ती र यहाँ कुनै गुम्बाको कुनै पहिला चाहिँ एउटा व्यक्तिको नाममा, उहाँको नाम चाहिँ नुर्बु तुन्डु लामा थियो। उहाँले चाहिँ नि गुम्बा स्थापना गर्नुभयो। प्रमुख लामा चाहिँ हाम्रो दलाई लामा चाइनाले टिबेटबाट विस्थापित हुँदाखेरि उहाँ सँगसँगै आउनुभएको एउटा दिउ रिम्बुर्चे, उहाँ पनि टिबेटबाट त्यतिखेर नै विस्थापित भएर आउनुभएको र उहाँ बस्नको लागि ठाउँ खोज्दै जाँदा दलाई लामा चाहिँ इन्डिया प्रवेश गर्नुभयो भने उहाँ चाहिँ नेपालमै रहने इच्छा गर्नुभएको रहेछ। र त्यही क्रममा चाहिँ हाम्रो नुर्बु तुन्डु लामाले चाहिँ उहाँलाई रिक्वेस्ट गरेर गाउँले सबैसँग सल्लाह गरेर उहाँलाई यहाँ राख्नु रिक्वेस्ट गरेर उहाँ बस्नुभयो रहेछ। र उहाँ चाहिँ सोलुको ठुचे रिम्बुर्चेकै ऱ्याङ्कको रिम्बुर्चे हुनुहुँदो रहेछ। र उहाँ यहाँ बस्नु भएर चाहिँ नि दोलखा, सोलु र रामेछापका थदोङ, गुमदेल, त्यासिम सबैको चाहिँ अहिले ठुल्ठुलो जति पनि लामा हुनुहुन्छ उहाँहरू सबै यही गुम्बाबाट पढेर चाहिँ अगाडि बढ्नुभएको हो।
अग्रगामी विचारमा प्रतिबद्ध छौँ, अग्रगामी विचारमा प्रतिबद्ध छौँ, प्रतिबद्ध छौँ, प्रतिबद्ध छौँ, प्रतिबद्ध छौँ, प्रतिबद्ध संस्कृतिका हामी चिनारी, सभ्यता र संस्कृतिका हामी चिनारी, हामी चिनारी हौ, हामी चिनारी, हामी चिनारी हौ, हामी चिनारी, हामी खेलाडी, हामी खेलाडी। चन्द्र सूर्य रातो झन्डा हाम्रो शरण हो।
राष्ट्र र